महत्त्वपूर्ण कुरा के हो जस्तो लाग्छ?
त्यही हो अब फ्यामिली,
फ्यामिली भयो भने सबै थोक भयो जस्तो मान्नुहुन्छ?
फ्यामिलीको हेल्थ, आफ्नो हेल्थ, अनि त्यसपछि त अभियसली पैसा, फ्यामिली, त्यही हो।
अँ,
अनि एउटा सर्कल होस् जहाँ चाहिँ अब आफूलाई दुःख पर्दा पर्दा आफूलाई पनि साथ दियोस्, आफूले पनि दिन पाओस्, त्यही हो।
दिन पाओस्।
तिमीलाई के हो त?
खुसी जे अघि भने नि मैले, हामी चाहिँ त्यो कुरा चाहिँ एक्सेप्ट गर्न चाहिँ सकिँदो रहेछ। अहिले भर्खरै भर्खरै सानो सानो कुरामा क्या हामी टेन्सन लिन्छ, तर सकेसम्म खुसी हुनुपर्ने रहेछ क्या। एक्सेप्ट क्या सबैभन्दा ठुलो कुरा एक्सेप्ट भन्ने कुरा चाहिँ भन्नुको मतलब फेरि ए
एक्सेप्टेन्स चाहिँ हुनुपर्छ।
त्यो गाह्रो छ नि, फेरि गाह्रो छ नि
होस् ए होस् जेसुकै जाओस् ए जेसुकै गरोस् भन्न खोज्ने होइन कि, तर सबै कुरालाई मिलाएर एक्सेप्ट गर्नु
एक्सेप्टेन्स भनेको त छुट्टै छ नि।
एक्सेप्ट गर्न त फेरि सबै कुनै कुनै कुरा त
अँ
भने भने त मैले गाह्रो छ कि त्यो, तर सबैभन्दा त्यो चाहिँ
गाह्रो पनि हुन्छ, तर त्यो हुने।
होइन, यस्तो हो, लाइफ भनेको रियालिटी हो। भाइले भनेको राम्रो। एक्सेप्टेन्स किन हुनसक्छ भने, किन हुनुपर्छ भने अब हामीले एक्सेप्टै नगरी, हामीले एक्सेप्ट नगर्ने अनि त्यो सिचुएसन चेन्ज हुन सक्ने भए त एउटा कुरा।
त्यसो भए तिम्रो लागि एउटा ह्याप्पी लाइफ भनेको चाहिँ के हो त? एउटा ह्याप्पी लाइफ, एउटा नर्मल मान्छेको लागि एउटा ह्याप्पी लाइफ भनेको के हो?
यस्तो हुन्छ, मान्छे यस्तो हुन्छ क्या, कस्तो हुन्छ भने जिन्दगीमा सबै कुरा सधैँ हुँदैन क्या, तपाईँ भनेर भन्नै सकिँदैन क्या। त्यो मानिलिउँ न, मेरो लागि त मेरो परिवार तपाईँले भने जस्तै सधैँ खुसी होस् होइन, सबै राम्रो होस्, कसैलाई रोग नलागोस्, नराम्रो नहोस्, त्यो नै मेरो लागि सबैभन्दा राम्रो कुरा हो। त्यो हुँदैन, नहुँदा पनि मैले कसरी त्यहाँबाट पनि आफूलाई अगाडि लाने त भन्ने कुरा नै सबैभन्दा ठुलो कुरा हो
हो, भाइको कुरा राम्रो, किनभने रियालिटी भनेको रियालिटी हो होइन, हामीले सोचे जस्तो अँ अँ
जस्तो लाग्छ। कस्तै रियालिटी चाहिँ हामी चेन्ज गर्न सकिँदैन क्या होइन, त्यो हामीलाई पिर त लाग्छ त्यो भनेर साध्यै हुँदैन क्या।
होइन,
जस्तो मैले भन्छु तर त्यो एक्सेप्ट गर्नै सकिँदैन।
अँ
यसलाई सानो कुरामा नि, एकदम सानोभन्दा सानो कुरामा हामीलाई चित्त दुख्छ,
अब
अँ त्यो त हो, भाइले भनेको सही कुरो।
हामीलाई रिस उठ्छ होइन, तर
किनभने कुनै पनि लाइफमा सिचुएसन यस्तो नि आउँछ आफूले एक्सेप्ट गर्नै सक्दैन, तर फेरि एक्सेप्ट नगरिकन अरू बाटो पनि हुँदैन कि, बाटो हुँदैन, गर्नै पर्छ।
सक्दैन, बाटो हुँदैन नि, तपाईँले एक्सेप्ट गर्नै पर्छ क्या। जस्तो तपाईँको लागि सबैभन्दा दुःखको क्षण जिन्दगीमा के होला सोच्दाखेरि के हुन्छ होला?
त्यही हुन्छ, त्यही जब आफ्नो नजिकको मान्छे यो संसारमा हुँदैन, त्यही हो।
हो हो, तर त्यो तपाईँ चेन्ज गर्न त सक्नुहुन्न नि त।
तर एक्सेप्ट मैले गर्नु सक्दैन,
मैले जिन्दगीमा सबैभन्दा एक्सेप्ट गर्न नसक्ने हुन त फेरि भन्न सकिँदैन को अगाडि को पछाडि भन्छ नि त, तर आफ्नो मानिलिउँ न आमा बाबा आमा बुवा आफूले माया गरेको जो कोही के आफूलाई छोडेर नजाओस् भन्ने लाग्छ, त्यो त सम्भवै छैन नि त, त्यो त ध्रुव सत्य कुरा हो होइन, त्यो हुनु नै छ।
ध्रुवसती कुरा हो नि त त्यो। अँ ध्रुवसती युनिभर्सल
तर यस्तो हुँदो रहेछ कि हामीले त्यो टाइममा त्यो हामी सर्भाइभ गर्छौँ क्या, फेरि अहिले
पोसिबल छैन।
गर्छौँ,
लाग्दा डर लाग्छ नि त कसरी हुन्छ होला भने, तर त्यो पढ्दाखेरि गरिन्छ र गर्नै पर्ने हुन्छ, त्यो नै
गर्नै पर्छ।
त्यो एज बाई म्याचुरिटी हुन्छ,
जिन्दगी हो।
अनि एज बाई म्याचुरिटी एउटा भाइले भन्यो नि जुन रियालिटीको कुरा एक्सेप्ट, त्यो त मलाई मिठो लाग्यो। किन भन्दाखेरि त्यसमा चाहिँ हामीले अब हामीसँग अहिले चाहिँ हामीले के गर्छु होला, ला यो भयो भने के हुन्छ होला जस्तो लाग्छ, तर त्यो भइसकेपछि चाहिँ हामी जसरी नै आफूलाई स्ट्रङ सकिन्न भने पनि बनाउनै पर्छ होइन। तर मलाई के लाग्छ भने गाइज होइन, यो कुरा तपाईँले मान्नु नमान्नु, सबभन्दा बढी बलियो हुनुपर्ने भनेको चाहिँ छोरा मान्छे हो क्या। जस्तै फर इक्जाम्पल अब आफ्नो घरमा चाहिँ नि कोही त्यस्तो सिनियरहरू एक्सपायर भयो भने यदि घरको छोरा नै अब हो छोरा हो, रुन मन लाग्छ, गम त हुन्छ होइन, दुःख त हुन्छ, त्यही पनि त्यो आँसुलाई लुकाएर आफू दह्रो हुन सकेन भने फ्यामिली मेम्बरहरू त्यत्तिकै सबै विक भएर जान्छ क्या झन्। तिमीलाई के लाग्छ भाइ, हो कि नभन त?
त्यही हो।
हो, त्यसै आँसु लुकाएर बाँच्न सक्ने जिन्दगी नै हाम्रो लागि चाहिँ यो रियल जिन्दगी हो, छोरा मान्छेको लागि,
त्यही मैले भने जिन्दगीको
त्यसो भए मेरो एउटा क्वेसन, भोलिको दिनमा दुईजना होइन, अब त्यस्तो नहोस् होइन, तर टाइम आउँछ, दुईजनाको प्यारेन्ट्सहरू अब एक्सपायर हुने बेला, यो संसारमा नहुने बेला तिमी आँसु झार्छ कि झार्दैनौ?
पार्टिकुलरली छोराको लागि। यस्तो हुन्छ, मेरो तिम्रो क्वेसनको आन्सर म पहिला दिन्छु है। यस्तो हुन्छ, अब जसले संसार देखायो नि, लाइफको एक एक सेकेन्ड एक एक मिनटमा आफूसँग भएको मान्छे गुमाउँदा त मान्छेलाई त अफकोर्स एउटा त डेन्जरै लाग्छ नि, स्ट्रोक त हो कि भन न। तर यस्तो आफूलाई स्ट्रोक लाग्यो भन्दैमा आफ्नो अरू मेम्बरहरू त छ नि त। म चाहिँ त्यो बेलामा तिनीहरू रुन्छ कि रुँदैन भने नि, एउटा टु बी अनेस्ट म नि मान्छे हो होइन, फिलिङ त हुन्छ नि त प्यारेन्ट। म मेरो अरू फ्यामिली मेम्बरको अगाडि चाहिँ रुँदिनँ म, किनभने त्यो बेलामा चाहिँ मैले एज अ सन भन्दा नि एज अ ब्रदरको रूपमा चाहिँ एउटा दाजुभाइको रूपमा चाहिँ आफ्नो भूमिका निर्वाह गर्नुपर्ने हुन्छ होइन, मैले उहाँहरूलाई सान्त्वना दिनुपर्ने हुन्छ। तर मैले चाहिँ एज अ सन चाहिँ फेरि मेरो मनमा त त्यो हुन्छ नि त, दुःख पीडा हुन्छ नि त, त्यो चाहिँ म एकान्तमा गएर एक्लै पोख्छु कि, म रुन्छु कराउँछु एक्लै रुन्छु कि। किनभने छोरा मान्छे चाहिँ त्यो हो रे, जब होइन, जब आफ्नो आँसु लुकाएर चाहिँ अरूलाई बाटो देखाउँछ नि, अरूलाई बलियो बनाउँछ नि, त्यो चाहिँ छोरा हो अरे कि। अनि छोरा एक्लै रुन्छ किन त भन्दाखेरि ऊ सामूहिक हिसाबमा ग्रुपमा रोयो भने त अरूलाई पनि विक बनायो नि त। मलाई चाहिँ त्यो लाग्छ कि एज अ सन चाहिँ म एक्लै रुन्छु, एज अ कसैको ब्रदर, कसैको दाइ, कसैको भाइ, कसैको केहीको नाताले चाहिँ म चाहिँ त्यो अगाडि चाहिँ आँसु पोख्दिनँ कि उहाँहरूलाई आँसु पुस्छु कि।
तिमी
मेरो त त्यो अघि नै भने नि, मेरो जिन्दगी कसैले आएर त्यो जिन्दगीको सबभन्दा ठुलो डर के हो भनेर सोध्यो भने नै मलाई लाग्ने नै त्यही हो।
त्यो भयो, तर तिम्रो आँसु झर्छ कि झर्दैन त?
मलाई म भन्नुको मतलब मेरो त्यहीँबाट थाहा भयो नि त म कति उ छु होला भनेर। मैले जहिले सोच्ने गर्छु क्या, म त्यो टाइम कसरी सर्भाइभ गर्छु होला। तर त्यो टाइम आएपछि अघि नै भने नि त, जसरी हुन्छ रोएर हुन्छ कि कराएर हुन्छ कि कसरी हुन्छ, कसरी न कसरी हुन्छ त्यो टाइम सर्भाइभ गर्नै पर्ने हुन्छ। त्यो त त्यो टाइमले नै थाहा बताउने कुरा हो जस्तो लाग्छ मलाई चाहिँ।
यही गर्छु भनेर नि हुँदैन।
यही अहिले भन्नुहोस्, अहिले त अहिले मलाई सम्झिँदा पनि डर लाग्छ, तर त्यो टाइममा त्यो सिचुएसनमा पुगिसक्दा के हुन्छ, आफ्नो
भन्ने अब
किनभने
आत्मबल कतिको बलियो हुन्छ भन्ने त्यही क्वेसन
त्यही
हामी कमजोर भएपछि त सबै कमजोर भइहाल्छ।
तपाईँलाई
त्यो अहिले चाहिँ म एन्सर दिन सक्दिनँ, कुनै दिन।
मेरो चाहिँ त्यो, मेरो चाहिँ रियल बेसमा चाहिँ
आफूले दिन नसक्ने अरूलाई मात्रै सोधे सोधै गर्ने।
होइन, मैले त एउटा
होइन, म त सिधै सिधै म मेरो त झर्छ, सबैको अगाडि नझर्ला, सबैको
भन्नु खोजेको तपाईँ भावनात्मक रूपमा कतिको स्ट्रङ हुनुहुन्छ,
हो, मैले नि भने तिमीलाई छोरा मान्छे हो, सबैको अगाडि झारिन्न होइन, तर पनि एक्लै त पागलै हुन्छ कि छोरा मान्छे नि, हो कि होइन?
अगाडि नझर्ला, तर त्यो बेलासम्म मेबी मेरो अब भोलिको टाइममा बिहा होला के होला, कसैसँग रुन नसके नि आफ्नो वाइफको अगाडि चाहिँ त्यही नै एउटा मेरो दुःख पोख्ने ठाउँ हुनेछ होला।
हो, त्यही हो,
त्यही
त्यो बेला फेरि सबैभन्दा चित्त मन बुझाउने, बुझ्दैन तर लाइन भनेकै यो संसारको रित नै हो, सबै भन्नुपर्छ।
हो। त्यही हो।
त्यही भएर भनिन्छ नि
जसले मलाई मेबी बुझ्छ होला, सम्झाउने
त्यो भनेको जिन्दगी भनेको चाहिँ रियल बेसमा चाहिँ एक्सेप्टेन्स नै हो, होइन?
एक्सेप्टेन्स हो सबभन्दा स्वीकार्यता।
त्यही हो। तर हामी जति सुकै दुःखमा भए पनि साथीभाइहरू भयो भने चाहिँ हामी I think निस्किन सकिन्छ होला त्योबाट छिटै,
र फेरि यस्तो नि हुन्छ, सधैँ अरूको भरमा पर्नाले पनि बढी दुःख पाइँदो रहेछ कि।
त्यो पनि हो।
त्यो पनि होइन, त्यसको लागि चाहिँ
तर
सबै कुरामा प्रिपेयर
म होइन
आफ्नो दुःखको टाइममा यदि त्यो सच्चा साथी हो भने चाहिँ त्यो जसरी नै हुन्छ।
छ भने राम्रो, भयो भने अझ राम्रो, अझ राम्रो।
त्यही विषयमा अगाडि बढ्दै तिमीलाई फ्रेन्डसिप के हो त?